नमस्कार साथीहरू, आज मैले एकाइ ३ को जीवनोपयोगी सिपको पाठ 3 सृजनात्मक चिन्तनको उत्तर ल्याएर आएको छु प्रश्नसहित। हामीले इक्जामको लागि जहिले पनि सरकारी किताबको पढ्नुपर्ने भएकाले त्यसकै उत्तर बढी महत्त्वपूर्ण हुन्छन् र प्रश्न पनि त्यहीको महत्त्वपूर्ण हुन्छन्, त्यही भएर मैले त्यसको ल्याएर आएको छु। अभ्यास मात्र छ, किनभने क्रियाकलापमा त्यति इम्पोर्टेन्ट कुनै पनि कुरा छैन। अब सुरु गरौँ। कमा सृजनात्मक चिन्तन भनेको के हो? उत्तरमा कुनै पनि परिस्थिति वा परिदृश्यमा नयाँ विकल्पहरू सोच्नु र त्यसलाई वास्तविकतामा बदल्नु नै सृजनात्मक चिन्तन भनिन्छ। खमा सृजनात्मक चिन्तन गर्ने व्यक्तिसँग हुने कुनै दुई विशेषताहरू लेख्नुहोस्। उत्तरमा सृजनात्मक चिन्तन गर्ने व्यक्तिसँग हुने कुनै दुई विशेषताहरू, एकमा जिज्ञासु र खुलापनलाई बढावा दिन्छ, दुईमा कल्पनाशीलतामा जोड दिन्छ। अब गमा सृजनात्मक चिन्तनको तयारी चरणमा के गरिन्छ? उत्तरमा सृजनात्मक चिन्तनको तयारी चरणमा आफ्नो सिर्जनाका लागि आवश्यक सामग्री जम्मा गर्ने, अनुसन्धान र मस्तिष्क मन्थन गरेर आफूलाई लागेका सबै विकल्पहरू विचार गरिन्छ। अब त्यस्तै यो तयारी चरणमा के गरिन्छ भन्दाखेरि आवश्यक सामग्रीहरू जम्मा गर्ने, त्यसपछि अनुसन्धान र मस्तिष्क मन्थन गरेर आफूलाई लागेका नयाँ कुराहरू, विकल्पहरू सब विकल्प खोजी विचार गरिन्छ। अब घमा सृजनात्मक चिन्तनको अभ्यास गर्दा हुने एक फाइदा लेख्नुहोस्। उत्तरमा सृजनात्मक चिन्तनको अभ्यास गर्दा हुने एक फाइदा, एकमा समस्याहरूको विभिन्न तरिकाले समाधान पत्ता लगाउन सहयोग गर्छ। सृजनात्मक चिन्तन भएपछि हामीले समस्यालाई सजिलै तरिकाले विभिन्न तरिकाले समाधान गर्न सक्छौँ। अब ङमा यो 5 मार्क्समा आउन सक्छ कहिलेकाहीँ। एकाइ 1, 2, 3 बाट हामीले एउटा मात्र 5 मार्क्सको आउने भएकाले एउटा होस् कि दुईटा जति आउने भएकाले हामीले यो पाठ, यो एकाइ जीवनोपयोगी सिपलाई बढी महत्त्व नदिए पनि हुन्छ। हामीले बढी महत्त्व दिने भनेको यसलाई 1 र 8 मार्क्सको लागि हो है त साथीहरू। अब यो ङको उत्तर दिने, सृजनात्मक चिन्तनको कुनै 5 विशेषताहरूको सूची बनाउनुहोस्। उत्तरमा साहित्य, सङ्गीत तथा खेलकुदमा भाग लिनु मात्र सृजनात्मक चिन्तन होइन, आफ्नो पढाइ तथा व्यवहारमा आएका समस्या समाधान गर्ने कला पनि सृजनात्मक चिन्तन हो। सृजनात्मक चिन्तनको विशेषताहरू देखाए बमोजिम रहेको छ। एकमा सृजनात्मक चिन्तनले नयाँ अनुभव प्राप्त गराउँछ, यसले सिकारुमा उत्सुकता जगाउँछ, विषयवस्तुमा ध्यान केन्द्रित गर्छ। सृजनात्मक चिन्तनले व्यक्तिलाई रचनात्मक बनाउँछ, जिज्ञासु र खुलापनलाई बढावा दिन्छ। अब अर्को क्वेसनको उत्तर जाऊँ। अब चमा छ, सृजनात्मक चिन्तन प्रक्रियाका 5 चरणको परिचय दिनुहोस् भनेको छ। कुनै पनि परिस्थिति वा परिदृश्यमा नयाँ विकल्पहरू सोच्नु र त्यसलाई वास्तविकतामा बदल्नु नै सृजनात्मक चिन्तन हो। सिर्जना भनेको नयाँ कुरा निर्माण गर्नु हो भने चिन्तन भनेको त्यसप्रतिको गहिरो सोच हो। हरेक व्यक्तिमा केही न केही सृजनात्मक चिन्तन सिप रहेको हुन सक्छ। त्यसको लागि निम्नानुसार चरण पुरा गर्नुपर्छ। यो बढी जस्तो 8 मार्क्सको लागि सोध्ने क्वेसन रहेको छ। एकमा तयारी चरण। तयारी चरण यो सृजनात्मक चिन्तनको पहिलो चरण हो। यो समयमा सृजनात्मक चिन्तन गर्ने व्यक्तिले समस्याको पहिचान गर्छ। यो समयमा भनेको हामीले सिर्जना तयार गर्दाखेरि पहिलो चरण गर्ने यो समस्या भनेको के हो? समस्या भनेको आफूले सिर्जना गर्न लागेको विषयवस्तु हो। आफ्नो सिर्जनाका लागि आवश्यक सामग्री जम्मा गरी योजना तयार गरिन्छ। यो भनेको तयारीको चरण हो। आवश्यक सामग्री जम्मा गरी योजना तयार गरिन्छ। अब अर्को छ विकास चरण। विकास चरणमा यस समयमा सृजनात्मक कार्यको लागि चिन्तन गरिन्छ।
योजना तयार गरिसकेपछि त्यसलाई परिपक्व हुन केही समय लाग्छ। त्यसैले त्यस समयमा योजनाकारले अर्को काम गर्दै समय बिताउँछ। यो भनेको विकास चरणमा हामीले सृजनात्मक कार्यको लागि चिन्तन गर्छौँ कि सोच, गहिरो सोच गर्छौँ। त्यस समयमा अर्को काम पनि गर्छौँ। ज्ञान प्राप्तिको चरण, यसलाई प्रदीप्ति चरण पनि भनिन्छ। यो सरकारी किताबमा मैले आफ्नो भाषामा लेखेको। ज्ञान प्राप्ति चरणमा यो ज्ञान प्राप्त भएको चरण हो। यस चरणमा व्यक्तिले समस्याको समाधान फेला पार्छ। यस चरणमा सिर्जनाकारको दिमागमा एकाएक नवीन विचार आउँछन्। अब चारमा मूल्याङ्कनको चरण हुन्छ। यस चरणमा उपलब्ध ज्ञान र अनुभवका आधारमा योजना अनुसारको नवीन विचारले काम गर्छ कि गर्दैन भनेर मूल्याङ्कन वा अनुसन्धान गरिन्छ। नयाँ नयाँ विचारहरूले काम गर्छ कि गर्दैन भनेर ज्ञान र अनुभवका आधारमा गरिन्छ। कुनै कुनै अवस्थामा त क्षेत्रमा नै गएर अनुसन्धान गरिन्छ भनेको क्षेत्रगत रूपमा के त्यही क्षेत्रमा गएर अनुसन्धान गरिन्छ, नत्र हामीले यो पत्र पत्रिकाहरूबाट पनि गर्न सक्छौँ। अब पाँचमा प्रमाणीकरणको चरण, अन्तिम चरण हो यो। यस चरणमा निकै कडा परिश्रम गरेर नवीन विचारलाई अन्तिम रूप दिइन्छ। यस चरणमा आफूले गरेको काम सही छ वा गलत भनेर अन्तिम निर्णय लिने काम गरिन्छ। सिर्जित वस्तु, विचार वा अवधारणालाई अन्य व्यक्ति समक्ष पेश गरिन्छ भनेको अब यो प्रमाणीकरण भइसकेपछि अरू व्यक्ति समक्ष पेश गरिन्छ।
सब्स्क्राइब बटन दबाउन नभुल्नुहोला। धन्यवाद।
अब छमा छ सृजनात्मक चिन्तन विकास गर्नका लागि अपनाउन सकिने उपाय उल्लेख गर्दै आफ्ना भाइ वा बहिनीलाई एउटा पत्र लेख्नुहोस् भनेको छ। अब यसको उत्तर हामीले कर्णाली प्रदेश सुर्खेत मिति 2079 5 महिना 4 गते यस्तै लेख्ने। मिठो प्यारो भाइ, मिठो सम्झना, म यहाँ आराम छु। तिमी र सम्पूर्ण परिवार को सुस्वास्थ्य तथा दीर्घायुको कामना व्यक्त गर्दछु। आज म तिमीलाई सृजनात्मक चिन्तन विकास गर्नका लागि अपनाउन सकिने उपायको बारेमा अवगत गराउँदै यो पत्र लेखेको छु। भाइ, म सुर्खेत आएको पनि धेरै भयो। आफ्नो पढाइ र कामको व्यस्तताले गर्दा तिमीलाई चिठी लेख्न पाएको छैन। सृजनात्मक चिन्तन भनेको हामी सबैमा कुनै न कुनै भएकै हुन्छ। सृजनात्मक सिप भएको नयाँ विचारले जन्मेको प्रतिभा हो। व्यक्तिभित्र लुकेर रहेको प्रतिभा बाहिर निकाल्न सृजनात्मक चिन्तनले भूमिका खेल्छ। यसले व्यक्तिलाई व्यस्त र अनुशासित बनाउँछ। संवेग, आवेग, घमण्ड जस्ता समस्याबाट मुक्ति मिल्ने सम्भावना रहन्छ। यसको लागि अभ्यासको जरुरत हुन्छ। तिमीले तलका उपायहरूबाट सृजनात्मक चिन्तन विकास गर्न सक्छौ। एउटामा आफूलाई सृजनात्मकताप्रति समर्पित गराउनुपर्छ। आफ्नो उत्सुकतालाई मर्न नदिई त्यसलाई प्रयोगमा ल्याउनुपर्छ। जहिले पनि खतरा मोल्न तयार हुनुपर्छ। आफैलाई चुनौती दिएर अवसरको खोजी गर्नुपर्छ। सृजनाका लागि नियमित समय निकाल्ने र अभ्यास गर्ने गर्नुपर्छ। हवस् त भाइ, आजलाई पत्र यति नै लेखेर बिदा हुन चाहन्छु। तिमीले पनि यो कुरा सिकेर सबैलाई थाहा दिनेछौ भन्दै बिदा हुन्छु। तिम्रो दाजु रुद्र बुढा। यसरी लेख्नुपर्छ हामीले पत्र। अब यिनीहरू दुईटा मध्ये जुन पनि आउन सक्छ, हामीले यसरी नै लेख्नुपर्छ 8 मार्क्सको लागि है त साथीहरू। धन्यवाद, बिदा।